न्यानो स्वागत छ नेपालका प्यारा नयाँ पुस्ताका साथीहरू र हिन्दू परिवारमा हुर्किनुभएका हाम्रा आदरणीय श्रोता साथीहरूलाई। आजको यो गहिरो अध्ययनमा म तपाईसँग छु। आज बिहान मात्रै म बागमती नदीको किनारबाट आउँदै थिएँ अनि त्यहाँको दृश्यले मेरो मन एकदमै छोयो के।
ओहो, बिहानै पशुपतिनाथतिर जानुभएको थियो कि क्या हो?
हजुर, त्यहाँ कठ्याङ्ग्रिने झाडोमा पनि एकजना भक्तजन खाली खुट्टा सिँढी चढिरहनु भएको थियो। उहाँको हातमा पूजाको थाली थियो, घन्टी बजिरहेको थियो। उहाँको त्यो भक्तिभाव देखेर मलाई कस्तो लाग्यो भने हामी नेपालीहरू भित्रैदेखि ईश्वरलाई कति धेरै खोज्छौँ नि, होइन र?
एकदमै। हाम्रो संस्कृतिमा सत्य र शान्तिको खोजी गर्ने त्यो गहिरो भोक छ नि, त्यो साँच्चै नै आदरणीय छ। हामी मोक्ष चाहन्छौँ, तर कता कता मनमा एउटा डर पनि हुन्छ।
हो नि, मेरो यो कर्मले पुग्छ कि पुग्दैन भन्ने डर, मैले हिजो गरेको सानो गल्तीले गर्दा आजको पूजा स्वीकार हुन्छ कि हुँदैन भन्ने चिन्ता हुन्छ। अनि आजको हाम्रो यो गहिरो अध्ययनको मिसन पनि ठ्याक्कै यही कुरासँग जोडिएको छ।
पक्कै पनि। हाम्रा स्रोतहरूले आज एउटा यस्तो अद्भुत सत्य देखाएका छन् जसले यो हजारौं वर्षदेखिको डरलाई हटाउँछ। त्यो सत्य के हो भने येशू ख्रिस्ट पुनरुत्थान भएर महिमामय शरीरमा स्वर्गमा उक्लनुभयो अनि उहाँ अहिले परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ।
आमेन। यो त साँच्ची नै अचम्मको कुरा हो। तर उहाँ त्यहाँ बसेर अहिले के गर्दै हुनुहुन्छ त?
उहाँ त्यहाँ हाम्रो अनन्त महापुजारीको रूपमा काम गरिरहनु भएको छ। मतलब उहाँले हाम्रा लागि निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ। सुन्दै कति अद्भुत अनुग्रह हो नि, होइन र?
साँच्चै, हालेलुया। यो सत्यले हाम्रो दैनिक जीवनमा कसरी पूर्ण स्वतन्त्रता दिन्छ भन्ने कुरा नै आज हामी खोतल्नेछौँ। हाम्रो समाजमा हामीले पण्डित वा ब्राह्मण बुवाहरू देखेका छौँ जसले मन्त्र पढेर हाम्रो पूजा ईश्वरसम्म पुर्याइदिनुहुन्छ।
हजुर, हाम्रो हिन्दू संस्कृतिमा गुरु वा पुरोहितको भूमिका एकदमै ठूलो हुन्छ। उहाँहरूले मध्यस्थकर्ताको काम गर्नुहुन्छ अनि पुरानो यहुदी संस्कृतिमा पनि ठ्याक्कै यस्तै व्यवस्था थियो।
ए, त्यहाँ पनि त्यस्तै पुजारीहरू हुन्थे?
हो नि, त्यहाँका पुजारीहरूले पनि मानिसहरूको पाप पखाल्न मन्दिरमा विशेष बलि चढाउँथे। तर समस्या के थियो भने नि, ती पुजारीहरू आफै पनि त अपूर्ण मानिस नै थिए नि।
भनेपछि उनीहरूले पनि त गल्ती गर्थे होलान् अनि फेरि बलि चढाउनु पर्ने।
हो नि, त्यसैले उनीहरूले हरेक वर्ष हरेक दिन त्यही प्रक्रिया दोहोर्याइरहनु पर्थ्यो।
यो त ठ्याक्कै हाम्रो कर्मको चक्र जस्तै भयो नि। आज पूजा गर्यो, मन अलिकति शान्त हुन्छ, तर भोलि फेरि कुनै पाप वा गल्ती भइहाल्छ।
अनि फेरि प्रायश्चित गर्न मन्दिर धाउनु पर्यो। यो त कहिल्यै नसकिने चक्र भयो।
त्यही त नि। तर मलाई यहाँ एउटा कुराले अलि अलमलमा पार्यो क्या।
हजुर, भन्नुहोस् न।
हामी मानिसहरू स्वभावैले अलि अपूर्ण महसुस गर्छौं। त्यसैले ईश्वरसम्म पुग्न हामीलाई सधैँ कुनै न कुनै पवित्र मानिस वा विशेष पवित्र स्थान चाहिन्छ जस्तो लाग्नु त एकदमै स्वाभाविक कुरा होइन र?
तपाईँले एकदमै सही ठाउँमा छुनुभयो। यो एकदमै स्वाभाविक हो। तर हाम्रा स्रोतहरूले एउटा गहिरो सामाजिक र आत्मिक समस्यातर्फ पनि ध्यानाकर्षण गराउँछन् नि।
कस्तो समस्या?
पवित्रताको खोजी गर्दा गर्दै नै हामी मानिसहरूले अन्जानमै ईश्वर र साधारण मानिसको बीचमा धेरै पर्खालहरू खडा गरिदियौं के।
पर्खालहरू भन्नाले?
मतलब इतिहासलाई हेर्यौं भने, अझ आज पनि समाजका केही कुनाहरूमा हेर्यौं भने मन्दिरको सबैभन्दा पवित्र स्थान जसलाई हामी गर्भगृह भन्छौं नि।
हजुर, गर्भगृह।
हो, त्यहाँसम्म पुग्ने अधिकार सबैलाई दिएन। समाजले जसलाई तल्लो जात भनेर छुट्यायो, जस्तै दलित वा शूद्र समुदायका मानिसहरू, उहाँहरूलाई त गर्भगृहमा पस्नबाट वञ्चित गरियो।
ओहो, यो त साँच्चै नै हृदयविदारक यथार्थ हो।
हो नि, ईश्वर जसले सबैलाई सृष्टि गर्नुभयो उहाँलाई नै भेट्न जाँदा मानिसले मानिसलाई नै रोक्ने पर्खालहरू खडा गरे।
यो कुरा सोच्दा पनि कस्तो नराम्रो लाग्छ। एउटा मानिस मन्दिरको बाहिर उभिन्छ, भित्र आरती भइरहेको हुन्छ, घन्टी बजिरहेको हुन्छ,
तर उसलाई भित्र पस्न अधिकार हुँदैन, किनभने समाजले उसको जातलाई अयोग्य ठहर गरिदिएको हुन्छ।
हामीले त ईश्वरलाई एउटा यस्तो बाकसभित्र बन्द गरिदियौं जहाँ पुग्न विशेष कुलको मात्र पहुँच हुन्छ। यसले गर्दा त ईश्वर र मानिसबीचको दूरी झन् पो बढ्यो नि।
ठ्याक्कै। यही दूरीलाई कम गर्न हाम्रा पुर्खाहरूले अनेकौं कर्म र धर्मको मार्ग अपनाउनुभयो। जस्तै 84 लाख योनि पार गरेर मात्र मोक्ष पाइन्छ भन्ने मान्यताहरू विकास भए।
हजुर, यो त एकदमै भारी मान्यता हो। तर हाम्रा स्रोतहरूले बाइबलको हिब्रू भन्ने पुस्तकलाई विश्लेषण गर्दै एउटा अचम्मको दावी गरेका छन् नि, होइन र?
एकदम।
त्यहाँ भनिएको छ कि येशू ख्रिस्ट कुनै नयाँ धार्मिक नियम सुरु गर्न आउनुभएको होइन, बरु मानिस र परमेश्वर बीचको त्यो अनन्त दूरीलाई सधैँका लागि मेटाउन आउनुभएको हो।
हो, मैले त्यो स्रोत सामग्रीमा हिब्रू 7 अध्यायको 25 पद पढेको थिएँ। त्यहाँ लेखिएको छ, यसै कारण उहाँद्वारा परमेश्वर कहाँ आउनेहरूलाई उहाँले पूर्ण रूपमा उद्धार गर्न सक्नुहुन्छ।
किनकि तिनीहरूका निम्ति मध्यस्थी गर्न उहाँ सधैँ जीवित हुनुहुन्छ। येशू ख्रिस्ट अहिले यसै क्षण पनि स्वर्गको सिंहासनमा बसेर हाम्रा लागि प्रार्थना गरिरहनु भएको छ। साँच्चै हालेलुया।
आमेन। यो सुन्दा एकदमै शक्तिशाली सुनिन्छ, तर मलाई यहाँ अलिकति व्याख्या चाहियो के उहाँ स्वर्गमा बसेर हाम्रा लागि मध्यस्थता गर्नुहुन्छ भन्नुको वास्तविक अर्थ के हो त?
यसलाई बुझ्नको लागि हाम्रा स्रोतहरूले यरूशलेमको मन्दिरमा भएको एउटा ऐतिहासिक घटनाको दृष्टान्त दिएका छन्।
कस्तो दृष्टान्त?
पुरानो यहुदी मन्दिरमा पनि ठ्याक्कै हाम्रो गर्भगृह जस्तै एउटा अति पवित्र स्थान हुन्थ्यो। वर्षको एक पटक मात्र महापुजारी त्यहाँभित्र जान पाउँथे।
ए, वर्षमा एकपटक मात्रै।
हो, अनि हाम्रा स्रोतहरूले एउटा अचम्मको ऐतिहासिक तथ्य खुलाएका छन्। ती पुजारी भित्र जाँदा नि उनको खुट्टामा एउटा लामो डोरी बाँधिएको हुन्थ्यो रे।
खुट्टामा डोरी किन नि? मन्दिरभित्र पस्दा खुट्टामा डोरी किन बाँध्नु पर्यो र?
किनभने परमेश्वरको पवित्रता यति महान छ कि यदि त्यो पुजारी आफू पूर्ण रूपमा शुद्ध नभए भित्र पस्यो भने ऊ त्यहीँ मर्न सक्थ्यो।
ओहो।
अनि भित्र अरू कोही जान नमिल्ने भएकोले यदि ऊ मरिहाल्यो भने बाहिरबाट त्यही डोरीले तानेर उसको लास निकाल्नु पर्थ्यो। यसले देखाउँछ कि ईश्वर र पापको बीचमा कति ठूलो र डरलाग्दो खाडल थियो।
भनेपछि त्यो अति पवित्र स्थान र साधारण स्थानलाई छुट्याउन पक्कै पनि कुनै ठूलो पर्दा राखिएको हुन्थ्यो होला।
हजुर, अत्यन्तै बाक्लो पर्दा राखिएको हुन्थ्यो। तर जब येशूले क्रुसमा आफ्नो अन्तिम सास फेर्नुभयो नि, त्यो मन्दिरको पर्दा माथिबाट तलसम्म च्यातियो।
एकैछिन है, त्यो पर्दा च्यातिनु भनेको त एउटा भौतिक घटना मात्र भयो नि। त्यसले आत्मिक रूपमा कसरी हजारौं वर्षदेखिको पुरोहित प्रथालाई अन्त्य गर्छ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो बुझ्नको लागि हामीले त्यो पर्दा कस्तो थियो भनेर जान्नुपर्छ नि त।
कस्तो थियो र?
इतिहासकारहरूका अनुसार त्यो पर्दा लगभग 60 फिट अग्लो र 30 फिट चौडा थियो। अनि सबैभन्दा अचम्मको कुरा, त्यो लगभग 4 इन्च बाक्लो थियो।
4 इन्च बाक्लो पर्दा? ओहो, भनेपछि त्यो घरको झ्यालमा राख्ने जस्तो साधारण पर्दा त पक्कै थिएन।
थिएन नि, दुईवटा घोडाहरूले दुईतिर तानेर पनि च्यात्न नसक्ने खालको बाक्लो थियो रे।
वाउ! अनि त्यो मानिसले च्यातेको होइन?
होइन, त्यो पर्दा तलबाट होइन, माथिबाट तलसम्म च्यात्यो। हाम्रा स्रोतहरूले प्रश्न पार्छन् कि यो एउटा कानुनी र स्वर्गीय घोषणा थियो।
परमेश्वर आफैले त्यो बाटो खोल्नुभयो भनेर।
एकदमै। उहाँले भन्दै हुनुहुन्थ्यो, अब ईश्वर र मानिसको बीचमा कुनै पर्दा छैन। अब कुनै पनि ब्राह्मण पुजारी, डोरी बाँधेको यहुदी महापुजारी वा कुनै पनि मानवीय मध्यस्थकर्ताको आवश्यकता पर्दैन।
यसको अर्थ त येशूको बलिदानले त्यो गर्भगृहको ढोका सधैँका लागि सबैका लागि खोलिदियो भन्ने हो नि त।
बिल्कुल। अब हामीले परमेश्वरलाई भेट्न हजारौं माइल हिँड्ने मुक्तिनाथ वा पशुपतिनाथको तीर्थयात्रा गरिरहनु पर्दैन।
यो त साँच्चै आनन्दको कुरा हो। अब उहाँसम्म पुग्न कुनै विशेष जात, कुल वा वर्णको योग्यता पनि चाहिएन।
चाहिएन नि। चाहे कोही सीमान्तीकृत दलित समुदायमा जन्मेको होस् वा नेपालको जुनसुकै कुनाको व्यक्ति किन नहोस्, येशूको नाममा अब सिधै परमेश्वरलाई पुकार्न सक्ने अधिकार प्राप्त भएको छ।
स्रोतहरूले यहाँ एउटा अचम्मको शब्द प्रयोग गरेका छन् नि, अब्बा पिता भनेर। यो अब्बा भनेको के हो? सुन्दा त अलि नौलो लाग्छ।
हाम्रा स्रोतहरूले स्पष्ट पार्छन् कि येशूले अरामी भाषाको शब्द अब्बा प्रयोग गर्नुभएको थियो। यो भनेको नि ठ्याक्कै नेपालीमा एउटा सानो बच्चाले आफ्नो बुबालाई मायाले बाबा वा ड्याडी भनेर बोलाए जस्तै हो।
ए, भनेपछि यो डरमा आधारित सम्बन्ध होइन रहेछ।
हो नि, यसले डर र सजायमा आधारित सम्बन्धलाई होइन, तर अत्यन्तै नजिकको मायालु पारिवारिक सम्बन्धलाई देखाउँछ।
खुट्टामा डोरी बाँधेर डराउँदै जानुपर्ने ईश्वर अब सिधै अंगालो हाल्न मिल्ने बाबा हुनुभयो।
यो बाबा भनेर सिधै बोलाउन पाउनु साँच्चै नै मन छुने कुरा हो। तर म यहाँनिर अलिकति यथार्थपरक र व्यावहारिक कुरामा आउन चाहन्छु ल।
हुन्छ, भन्नुहोस् न।
हामीले परमेश्वरसम्म सिधै पुग्ने अधिकार त पायौं, बाटो पनि खुल्यो रे, तर हाम्रो दैनिक जीवनको यथार्थ त फरक छ नि।
कस्तो फरक?
हामी जति नै पवित्र बन्न खोजे पनि मानौ काठमाडौँको ट्राफिक जाममा कसैले गाडी अगाडि ल्याएर राखिदिँदा वा बाटो काट्दा हाम्रो सबै पवित्रता एकैछिनमा हराउँछ नि, होइन र?
हो त नि।
रिस उठ्छ, मुखबाट नराम्रो शब्द निस्कन्छ। यस्तो गल्ती गर्दा वा पाप गर्दा के हुन्छ त? कतै परमेश्वरले फेरि हामीलाई त्यो गर्भगृहबाट बाहिर निकाल्नुहुने त होइन?
हो, काठमाडौँको ट्राफिकले त जो कोहीको पनि धैर्यको परीक्षा लिन्छ र तपाईँले भन्दा पनि यो प्रश्नले एकदमै यथार्थपरक समस्यालाई उठान गरेको छ।
हजुर।
हाम्रो संस्कारमा हुर्केका मानिसहरूमा कर्मको डर एकदमै गहिरो हुन्छ नि त। हामीलाई लाग्छ, मैले नराम्रो कर्म गरे, अब मैले यसको फल भोग्नै पर्छ।
मेरो खातामा पाप लेखियो, म फेरि अयोग्य भए भन्ने लाग्छ।
तर ठिक यही नै र हाम्रा स्रोतहरूले येशू हाम्रो महापुजारी हुनुको सबैभन्दा शक्तिशाली अर्थ खोल्छन्।
यसलाई मैले हाम्रा स्रोतहरू अध्ययन गर्दा एउटा रूपक अर्थात् अदालतको एनालोजीको रूपमा पढेको थिएँ।
हजुर।
यो त ठ्याक्कै एउटा स्वर्गीय अदालत जस्तै रहेछ नि। एकातिर हाम्रो गल्तीले हामीलाई कटघरामा उभ्याइरहेको हुन्छ, अर्कोतिर हाम्रो वकालत भइरहेको हुन्छ।
एकदम सही एनालोजी भन्नुभयो। आउनुहोस्, स्रोतहरूले दिएको त्यो स्वर्गीय अदालतको दृश्यलाई सँगै कल्पना गरौँ न त।
हुन्छ।
शैतान, जसलाई बाइबलले आरोप लगाउने भनेर चिनाउँछ, त्यो स्वर्गीय अदालतमा परमेश्वरको अगाडि खडा छ। उसले मानिसलाई औँला देखाउँदै आरोप लगाइरहेको हुन्छ।
उसले त पक्कै भन्छ होला, यसलाई हेर्नुहोस्, यसले हिजो फेरि गल्ती गर्यो, यसको कर्म नराम्रो छ।
एकदम। यसले अरूलाई चोट पुर्यायो, यो पवित्र हुन सक्दैन, यो दण्डको भागीदार हुनुपर्छ भनेर शैतानले हाम्रा गल्तीहरूको पुरै सूची परमेश्वरको अगाडि राख्छ।
अनि सबैभन्दा डरलाग्दो कुरा त के हो भने नि, ती आरोपहरू सत्य नै हुन्छन्।
हो त नि।
हामीले साँच्चै नै गल्ती गरेका हुन्छौँ, हाम्रो कर्मले हामीलाई दोषी नै देखाउँछ। तर मलाई यहाँनिर एउटा कुरा सोध्न मन लाग्यो।
सोध्नुहोस् न।
हाम्रो संस्कृतिमा त कर्म भनेको जस्तो रोप्यो त्यस्तै फल्छ भन्ने हो। आफ्नो कर्मको फल आफैले भोग्नुपर्छ भनिन्छ नि।
हजुर, भनिन्छ।
त्यसो भए येशूले 2000 वर्ष अगाडि क्रुसमा ज्यान दिँदैमा मैले हिजो काठमाडौँको ट्राफिकमा रिसाएर कमाएको खराब कर्म कानुनी रूपमा कसरी खारेज हुन्छ त? यो सट्टाको बलिदानले हाम्रो कर्मको नियमलाई कसरी जवाफ दिन्छ?
यो आजको अध्ययनको सबैभन्दा महत्त्वपूर्ण र गहिरो प्रश्न हो। कर्मको नियमले भन्छ, हरेक गल्तीको सजाय हुन्छ।
हजुर।
परमेश्वर पूर्ण रूपमा न्यायी हुनुभएकोले उहाँले पापलाई त्यत्तिकै व्यवस्था गरेर ल ठिकै छ नि त भन्न सक्नुहुन्न नि त।
पक्कै पनि अदालतमा न्यायाधीशले माया लागेर मात्र अपराधीलाई छोड्न मिल्दैन, कानुन पूरा हुनै पर्छ।
तर स्वर्गीय अदालतमा के हुन्छ भने हाम्रो महापुजाहारी, हाम्रा वकिल येशू ख्रिस्ट उठ्नुहुन्छ। उहाँले मानिसले गल्ती गरेको छैन भनेर झुटो वकालत गर्नुहुन्न।
अनि के गर्नुहुन्छ त?
बरु उहाँले क्रुसमा छेडिएका आफ्ना हातका हत्केलाहरू देखाउनुहुन्छ।
अनि उहाँले पिता परमेश्वरलाई के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ, पिता, यो मानिसले गल्ती गरेको छ, यसको कर्म खराब छ, न्यायको माग अनुसार यसले सजाय पाउनुपर्छ।
तर
तर यसको त्यो सजाय, यसको पापको सम्पूर्ण मूल्य मैले मेरो रगतले पूर्ण रूपमा तिरिसकेको छु। यसको खराब कर्मको दण्ड मैले क्रुसमा भोगिसकेको छु। न्याय पूरा भयो।
ओहो, भनेपछि कर्मको फल शून्य भएन, बरु त्यो फल येशूले आफ्नो थाप्लोमा लिनुभयो।
एकदम सही। कानुनी रूपमा न्याय पनि पूरा भयो र मानिसले क्षमा पनि पायो। कर्मको नियमलाई अनुग्रहको नियमले जित्यो।
यसको पापको मूल्य मैले तिरिसकेको छु। यो सुन्दा त मनमा कत्रो ठूलो ढुङ्गा बिसाए जस्तो महसुस हुन्छ नि।
हो नि, जो मानिस आफ्नो खराब कर्म वा अपर्याप्त धर्मको बोझले थिचिएको छ, उसका लागि यो कति ठूलो स्वतन्त्रता हो, सोच्नुहोस् त।
साँच्चै अद्भुत। हामीले हाम्रो पापको भारी, हाम्रो कर्मको डर आफै बोक्नु नपर्ने रहेछ। हाम्रो तर्फबाट सजाय भोगिदिने र हाम्रो वकालत गरिदिने कोही हुनुहुँदो रहेछ।
यही नै हाम्रा स्रोतहरूले देखाएको सुसमाचार अर्थात् असल खबरको सार हो। हाम्रा पुर्खाहरूले आफ्ना कर्महरू सुधार्न, पाप पखाल्न नदीहरूमा स्नान गर्नुभयो, कठोर व्रतहरू बस्नुभयो।
हजुर, उहाँहरूको त्यो समर्पण र सत्यप्रतिको चाहना साँच्चै नै अत्यन्तै आदरणीय छ।
तर सत्य के हो भने हामीले आफ्नै प्रयासले कहिल्यै पुर्न नसक्ने त्यो खाडल येशूले पार गरिदिनु भएको छ। उहाँको रगत नै अन्तिम र पूर्ण स्नान हो जसले हाम्रा सबै पाप पखाल्छ।
अनि उहाँ अहिले जीवित हुनुहुन्छ अनि निरन्तर हाम्रो पक्षमा उभिरहनु भएको छ।
हजुर, यसको मतलब हामीले परमेश्वर कहाँ पुग्न अब कुनै डर पाल्नु पर्दैन, हामीले म अयोग्य छु भनेर पछि हट्नु पर्दैन।
किनभने हाम्रो योग्यता हाम्रो आफ्नै कर्ममा होइन, तर येशू ख्रिस्टले गरिदिनु भएको पूर्ण काममा आधारित छ। हाम्रा आजका यी स्रोतहरूले साँच्चै नै हाम्रो दैनिक जीवनको दृष्टिकोणलाई पुरै बदल्न सक्छन्।
बिल्कुल, यो केवल एउटा सैद्धान्तिक ज्ञान मात्र होइन, यो जीवन जिउने एउटा पूर्ण नयाँ तरिका हो।
यसले मानिसलाई डरबाट कसरी स्वतन्त्र बनाएर प्रेम र अनुग्रहमा जिउन सिकाउँछ भन्ने कुरा स्पष्ट भयो नि।
हो नि, जब कसैले बुझ्छ कि ब्रह्माण्डको मालिकले नै उसको वकालत गर्दै हुनुहुन्छ, तब समाजले खडा गरेका कुनै पनि पर्खालले उसलाई रोक्न सक्दैनन्। ऊ मन्दिरभित्र पस्न नपाएकोमा दुखी हुँदैन, किनभने ऊ आफै सिधै परमेश्वरसँग जोडिन पाउँछ।
त्यसो भए आजको यो गहिरो अध्ययनलाई समेट्दै गर्दा हाम्रा स्रोतहरूले एउटा स्पष्ट निष्कर्ष र एउटा शान्त निमन्त्रणा अगाडि सारेका छन्।
हजुर।
सायद सुन्दै गर्नुभएका धेरै साथीहरूले अहिलेसम्म येशूलाई यसरी चिन्नुभएको थिएन होला। सायद धेरैजना अझै पनि ईश्वरलाई भेटाउन आफ्नै कर्म र प्रयासहरूको पर्खाल अगाडि उभिरहनु भएको छ।
आजको अध्ययनबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने ईश्वरलाई खोज्न कुनै विशेष मन्दिर वा तीर्थस्थल धाउनु पर्दैन।
हजुर।
जो कोही जुनसुकै ठाउँमा होस्, चाहे खेतमा काम गर्दै, चाहे भान्सामा खाना पकाउँदै वा गाडीमा यात्रा गर्दै गर्दा आफ्नो आँखा बन्द गरेर कुनै डर बिना सिधै येशूको नाममा परमेश्वरसँग कुरा गर्न सकिन्छ।
हे परमेश्वर, मलाई तपाईँको त्यो अनुग्रह र शान्ति दिनुहोस् भनेर सिधै माग्न सकिन्छ। उहाँले सुन्नुहुन्छ नि, हैन र?
पक्कै सुन्नुहुन्छ। साँच्चै नै हाम्रा स्रोतहरूले देखाएको सत्यको आधारमा अब हामी आजको यो गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ।
हामी एउटा यस्तो सन्देश छोडेर जाँदैछौँ जसले हजारौं वर्षको पर्खाइलाई पूर्णता दिन्छ।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति।
सम्पूर्ण ब्रह्माण्ड र मलाई सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँले आज तपाईंहरूलाई प्रेम गर्नुहुन्छ।
प्रिय नयाँ पुस्ताका साथीहरू, परमेश्वर तपाईलाई प्रेम गर्नुहुन्छ। सालोम।
हाम्रा आदरणीय श्रोताहरू, अझ महान सत्यले तपाईंहरूलाई पर्खिरहेको छ। हालेलुया, शालोम।